मान्य डाक्टर सुवोध कुमार पोखरेल, समय 3 मिनेट। यसपछि मान्य श्री कमला विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, स्थानीय तहको पहिलो चरणको निर्वाचनपछि व्यवस्थापिका संसदले निर्वाचन सम्बन्धी छानबिन गर्नको लागि, अध्ययन गर्नको लागि एउटा समिति गठन गरेको थियो। संविधान सभाको नियमावली र अहिलेको व्यवस्थापिका संसदको नियमावलीमा त्यस्ता समितिहरू संसदले गठन गर्न सक्ने र छानबिन, जानकारी लिनको लागि, अध्ययन गर्नको लागि विशेष वा समितिहरू गठन गर्न सक्ने व्यवस्था छ र त्यसै व्यवस्था अनुसार त्यो समिति गठन गरिएको हो। त्यो गठन गरिएपछि त्यसको कार्यावधि 3 महिनाको लागि तोकिएको थियो, जसमध्ये अहिले मलाई लाग्छ आधाभन्दा बढी समय गुज्रिसकेको अवस्था छ। पत्रकारहरूले यसबारेमा समाचारहरू प्रसारण गरिसकेका छन्, जनतालाई यस विषयमा जानकारी भइसकेको छ र बारम्बार त्यसबारेमा जानकारी लिनको लागि पत्र पत्रिकाहरूले, समाचार माध्यमहरूले, मिडियाहरूले र जनताहरूले त्यसबारेमा प्रश्न गर्ने गर्छन् मलाई, किनभने मलाई पनि विश्वास गरेर संसदले त्यो समितिमा एउटा सदस्यको रूपमा राखेको छ। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। तर धन्यवाद दिँदा दिँदै पनि मलाई एउटा कुरा के छ भने सभामुख महोदय, मेरो गुनासो आजसम्म सचिवालयले अथवा कुनै पनि जिम्मेवार निकायले त्यो समिति गठन भएको बारेमा लिखित पत्र समेत पठाएको छैन, कुनै किसिमको काम गर्ने कोठा समेत दिएको छैन, लेख्ने कलम दिएको छैन, कपी दिएको छैन। कसरी काम गर्ने, काम सुरु गर्नको लागि त्यसको कार्यावधि त त्यसले आफै निर्धारण गर्ने व्यवस्था छ, तर त्यसको काम सुरु गर्नको लागि कुनै किसिमको सहयोगसम्म देखाउने कुनै छाँटकाँटसम्म पनि मैले अहिले पाएको छैन। अन्य सदस्यज्यूहरूसँग मेरो सम्पर्क हुन पनि सकेको छैन, हुने कुरा पनि भएन, जबसम्म पहिलो बैठक बस्दैन त्यस किसिमको सम्पर्क हुने कुरा पनि भएन। र बारम्बार यस सम्बन्धी प्रश्नहरू जनताबाट, समाचार माध्यमहरूबाट आउँछन्। त्यतिखेर जवाब दिँदाखेरि मलाई त थाहा भएन, म त जान्दिनँ, संसदले सहयोग गरेको छैन भन्ने कुरा पनि भएन। यो प्रश्न हामीहरू सरकारले गल्ती गर्दाखेरि सम्मान्य सभामुखज्यू मार्फत हामी सरकारको ध्यान आकर्षण गर्छौँ। यस विषयमा संसदले के गरिराखेको हो, संसदले गल्ती गरेको अथवा संसदबाट कार्य सञ्चालन नभएको बेलामा को मार्फत ध्यान आकर्षण गर्ने हो, कसको ध्यान आकर्षण गर्ने हो, मलाई थाहा भएन सभामुख महोदय। त्यसकारणले सभामुख महोदय मार्फत, सम्माननीय सभामुख महोदय मार्फत म यो व्यवस्थापिका संसदको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद, नमस्कार।